सुरु सुरुमा अलिक अट लाग्थ्यो, अहिले त
होइन, अड त अहिले पनि लाग्छ नि। आज हिजो दिन 3-4 दिन त अड भएको भएकै छ मलाई।
किन त है?
जनताले कराएको कराइ छ, के भन्छ, खानेपानी खै।
के भन्छन् दाजु?
अब मेयर साहबले खलल पानी देखाउँछ, त्यो पानी खै भनेर सोध्छ नि।
र उहाँ जस्तो नेता अन्य पनि हुनु त हुनुहुन्छ, बालेन अर्को गोपी हमाल हुनुहुन्छ धनगढीका, तर उहाँहरूभन्दा पनि अझै हर्क साम्पाङ चाहिँ मेरो एकदमै लोकप्रिय, उहाँ आइडलै हुनुहुन्छ, यो श्रमको पिता पनि हुनुहुन्छ।
मान्छे नै यति राम्रो, उहाँ तबियत राम्रो र कतिले चाहिँ उहाँलाई अब मन पराउनु हुन्न यहाँ होइन, धरानमै पनि होइन, उहाँ धेरै बोल्छन् होइन, एउटा मेयर जस्तो मान्छे भएर अलिकति बोल्ने होइन, साधारण व्यक्ति जस्तो स्ट्याटसहरू लेख्ने दिने होइन, धेरै भन्ने पनि आउँछ नि अलिकति आलोचना, यसमा चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
हजुर। मलाई चाहिँ के लाग्छ भने काम गर्ने मान्छे बोल्नु त पर्यो। उहाँ आफूले पनि कुनै अन्तर्वार्तामा भन्नुभएको छ, एक कुरो काम मात्रै गर्ने त गधा हो नि, तर मान्छेले त काम गरेर बोल्ने मान्छे चाहिँ मान्छे हुन्छ भने जस्तै म चाहिँ उहाँको यस भनाइमा 100% समर्थन।
कति सुन्दर बनायो कि।
यो त इतिहास हो, सुन्दर, एकदमै सुन्दर हो यो। त्यो मात्रै होइन, यसले त पर्यटन पनि भयो अनि इतिहास पनि। पहिला हामी अब हाम्रो पुर्खा हिँडेको बाटो भएको हुनाले यो चाहिँ जनाएको, जस्तै आरा धरान भयो नि, जस्तै आरा धरानलाई सोध्छ भने त्यो पनि सोच्ने एउटा नयाँ कुरा हो क्या।
दाइ कुन्दन दाइ धरानको मान्छे, धरानको एउटा व्यवसायी, आज धरानको सबै अभियानमा जोडिनु भएको छ।
यो चाहिँ परिस्थितिले जोडेको छु, म त जोडेको हो, तर तिमी के के ल्याएर सोध्छ, अब के भन्नु।
कसले हामीले दाइ?
अब त्यो हाम्रो आफ्नै साथीभाइ त दाजुभाइ परिवारहरू सोध्छन्, जोडाएर कर लागि बनाइदियो क्या मलाई।
दाजु एउटा जुन खालको यो अभियानहरूमा जोडिँदाखेरिको मजा बेग्लै हुन्छ है।
यस्तो नि, अब भएको कुरा यहाँभित्र भएको गुदी निकाल्नु पाइन्छ, त्यो रमाइलो हुन्छ।
मतलब त्यसको अर्थ चाहिँ दाइ?
अर्थ रमाइलो भन्नु कोरेको कुरा बुझाउनु पाइन्छ होइन।
हजुर।
अब तिमीहरू आफ्नै भाइहरू आफ्नै परिवार हो होइन, अनि रियल कुरा भन्नु पाउँछौँ।
हिजो दाइ सुरु सुरुमा यो अभियानमा जोडिँदा निकै आलोचना पनि खेप्नु पर्यो नि तपाईँले।
अहिले पनि खेप्दा, अहिले पनि खेपिरहेको छु नि।
ए त्यसको फल्नाको के कसो हुन्छ नि दाइ?
त्यो त साह्रै भनिहाल्नु हुँदैन, तर अलिअलि साथीभाइले ए त्यो भन्छ कि, तर त्यो कसरी त्यो साथीभाइको त्यो भित्री मन चाहिँ म चुडाउनु भनेर सोच्थेँ क्या। सही कुरा सही भनिदियो हुन्थ्यो भन्छु क्या म, होइन गलतलाई त गलतै भनिदिनु भयो होइन, तर त्यो सही कुरा चाहिँ कति कुरा चाहिँ लुकाएर पनि मनभित्र पनि हुन्छ कि, तर बाहिर चाहिँ भन्छ कि त्यो कुरा कसरी भन्नु भनेर गाह्रो परिरहेको छ मलाई यस विषयमा।
हो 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 है। यो अभियानमा हिँड्दा होइन।
अभियानमा हिँड्दा हिँड्दा
अब कुन्दन दाइ, जस्तै एउटा व्यवसाय गरेर पनि तपाईँ यो अभियानहरूमा भ्याइरहनु भएको छ, मन हो,
मन हो, तन मन धन भन्छ, धन चाहिँ होइन तन मन चाहिँ छ।
डढेलो निभाउनु नि पुग्नु भएको छ, पाइप तान्न नि पुग्नु भएको छ होइन, ढुङ्गा बोक्न नि पुग्नु भएको छ।
पुग्यो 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 होइन। यस्तो नि, अब सबैजना पुग्छ भने हामी नपुग्ने कुरा आउँदैन नि।
ओहो
भाइ पुग्नु, तपाईँ पुग्नुहुन्छ, ऊ अर्को पुग्छ, अर्को पुग्छ, छोरी मान्छे पुगेछ हामी किन नपुग्नु?
है। सुरु सुरुमा अलिक अट लाग्थ्यो, अहिले त
होइन अड त अहिले पनि लाग्छ नि। आज हिजो दिन 3-4 दिन त अड भएको भएकै छ मलाई।
किन त है?
जनताले कराएको कराइ छ, के भन्छ, खानेपानी खै।
के भन्छन् दाजु?
अब मेयर साहबले खलल पानी देखाउँछ, त्यो पानी खै भनेर सोध्छ नि।
भनेपछि मेयर साहबले स्टन्ट बाजी गर्नुभयो हो।
त्यो चाहिँ थाहा छैन के के बाजी, त्यो चाहिँ म जान्दिनँ। तर उहाँले चाहिँ त्यो पानी त देखाउनै भएको, तर जनतामा त्यहाँ चाहिँ घर घर पानी नपुग्दो रहेछ। त्यही कुरा मलाई भनेर अनि मलाई चाहिँ त्यो कस्तो कस्तो लाग्छ, कसरी त्यो उत्तर दिने मै पाएको छुइनँ क्या।
आज चाहिँ उपमेयरसँग माथि पुगेर आउँदाखेरि यस्ता कुरा हुन्छन् कि हुँदैनन् दाइ?
हाम्रो त्यस्तो चाहिँ अब मलाई चाहिँ त्यस्तो कुरा आउँदैन, भन्दैन, कुरा पनि हुँदैन।
धरानको समस्याको बारेमा केही कुरा गर्नुभयो कि भएन?
हामी हाई हेलो सहयोग साथीभाइसँग कुद्ने हो, त्यति हो।
भनेपछि जस एउटा धरानको पछिल्लो यो अभियानहरूले चाहिँ कुन्दन दाईले पनि चिनाएको छ, कुन्दन दाई हेल्दी हुनुभएको छ पहिलो कुरा होइन?
हेल्दी छु म, हेल्दी छु, धरान हेल्दी छ, हाम्रो त पत्रकार भाइहरू हेल्दी छन्, केटाकेटी कुद्छन् सबै।
हजुर।
सुतुवा पत्रकारहरूलाई चाहिँ बोलाउँछु क्या, आउन आऊ तपाईँहरू पनि भन्छु क्या,
है
तपाईँहरू आऊ। त्यहाँ बसेर लेख्दाखेरि त एउटा कुरा अक्षर त बाङ्गो हुन्छ नि त, हुँदैन? अब लेख्छ भनेको कुरा के लेखिबाट सानो कुरा बाङ्गेको कहाँ पुग्छ पुग्छ, तर ए नपुगे नगए ऊ अनि त्यसले
गर भनेको ठाउँमा नथपियो भने नगर भन्छ होइन।
त्यस्तो भइहाल्छ।
त्यस्तो हुन्छ त। अनि त्यसले गर्दाखेरि चाहिँ म हाम्रो के भन्छ त्यो पत्रकारलाई, के पत्रकारहरू भन्छ, उहाँहरू चाहिँ आएर उहाँ पनि सही हो भन्छ त हामीले।
के पत्रकार दाजु?
कुन्दन दाइ,
हजुर, मूलधार मूलधार
विज्ञानले के सोध्दैछ दाइ?
मूलधार होइन, ठिक छ। मूलधार भन्ने कुरो सबै मूलधारै हो होइन। यस्तो कुरा कसैले पनि सम्झनु हुँदैन, ठिकै छ, के छैन। यो तपाईँले मैले गाली खाएँ कस्तो कस्तो लाग्दैछ भन्दैन नि, कस्तो खालको गाली के कहाँबाट आयो होइन?
होइन, राम्रै खालको गाली हो।
पानी आएन।
होइन, यस्तो सामाजिक सञ्जालबाट हो या प्रत्यक्ष भेटेर हो?
प्रत्यक्ष भेटेर नि सामाजिक सञ्जाल त
ल ठिक छ, ल ठिक छ, प्रत्यक्ष भेटेर त्यो खालको गुनासो उहाँहरूको सत्य हो कि उहाँहरूले बनावटी भन्दै हुनुहुन्छ?
यस्तो मैले भन्दैछु त, उहाँहरूलाई कसरी बदल्ने, कति कुरो त उहाँले त अब सही नै कुरा होला, तर पनि मान्छे मनमा राखेर भन्छ कि, अनि मलाई चाहिँ अलिक मन पोल्छ क्या त्यो कुरो चाहिँ,
अलि नकारात्मक किसिमले टिप्पणी गर्ने होइन?
टिप्पणी गर्छ क्या।
जस्तै अब उदाहरणलाई तपाईँले भन्न सक्नु भएन, ओइ मेरो पछाडि लागेर के पाइस्,
ए त्यस्तो त त्यति साह्रो त भन्दैन कि, त्यति साह्रो चाहिँ भन्दैन, तर के भन्छ भने अब मेरो
त्यस्तो आएको छैन, त्यस्तो भन्छन् नि, भन्छन् नि, यहाँ
नभेट्दा त भन्दा हो नि।
अब होइन
मलाई भन्ने छन्, म भनिदिन्छु सबैको मिडियाबाट यता अनुहार फोकस गर्दा ओइ भन्छन्।
होइन त्यति साह्रो भन्यो भने चाहिँ म अब के पाइस् भन, मैले के पाइस् भने हामी पनि त खै 30 वर्षमा के पाएँ भन्ने छु म चाहिँ।
मैले मेयर साहबले मलाई के दिएको छ र होइन
अब दाजु एउटा सोध्नु मन परेको, कोकाको हिजो अस्तिको जुन खालको दृश्य देखियो नि, त्यहाँ हुनुहुन्थ्यो?
देखि म हुन्थेँ त, अलिकति पछाडि थिएँ, पुगिनँ छु क्या, थिएँ तर थिएँ। तर मैले अध्यक्षज्यूलाई फेरि म कुरा गरेँ त, तपाईँले कस्तो भने सही भएको रहेछ क्या मेरो कुरा भनाइ पनि मिलेको रहेछ।
के भन्नुभयो?
तपाईँकोमा यत्रो के अरे काम भइरहेछ, तपाईँ कहाँ जानुभएको थियो भन्दा उहीँ रहेछ।
ए भनेपछि 20 नम्बरको अध्यक्षलाई खतरा प्रश्न सोध्नुभयो दाइले।
सोधेँ त मैले आएर त्यो बाटो बनाउँदै गर्दा होइन, अब उहाँ त अहिले हुने भनेकै 20 र 4 अनि 5 हो।
अब यहाँ हेर्नु त यहाँ यत्रो भइरहेछ।
कति त्यहाँ भइरहेछ काम, भट्टाभट काम भइरहेछ न, डोजर पनि त्यहीँ छ, ट्र्याक्टर त्यहीँ छ, सबै गरेको पुगिरहेछ। अनि अब सुम्निङ पारेको त्यहीँ बन्दैछ,
अब श्रम संस्कृति पार्क 20मै बन्यो, रोज गार्डन 20मै बन्यो,
संस्कृति पार्क बिचमै बन्दैछ। अनि अहिले यहाँको मान्छेहरू के हो, सबै त्यहीँ मात्रै हो, हाम्रो चाहिँ होइन, यहाँ बनाउनु पर्दैन धरान भन्छ। अब त्यहाँ उहाँ चाहिँ अब हाम्रो वडा 20 नम्बर वार्डको अध्यक्षज्यू त मान्छे त सिधै हो, तर सिधाको कुरा अरूले लियो कि जस्तो लाग्छ क्या उहाँलाई, अरूले लियो कि जस्तो लाग्छ।
तर है तपाईँलाई समेत शङ्का लाग्यो।
शङ्का लाग्यो
उपमेयरज्यूले पनि अलिकति आशय त्यस्तै राख्नुभयो होइन?
होइन। त्यस्तो साह्रो त गर्नु हुँदैन त, कहाँ त्यो त जनताले लिएर गुटेर गएको त। मेयर भनेको त बाउ हो नि, बाउले त छोराछोरीलाई भन्छ, बाउलाई पो कुरा गर्नु जानुपर्छ त, कहाँ त्यहाँ लिएर गएको, हुलमुता लिएर आउनुहुन्छ फेरि आमामामा केटाकेटी
भिडन्त भन्ने भयो।
त्यो अप्रिय घटना घट्न सक्थ्यो त्यहाँ होइन,
बहिनीहरू कराउँदैछ, घटाघट्नु सक्थ्यो नि। को यस्तो यस्तो गर्दैछ, यस्तो गर्नु हुँदैन नि त, त्यो त यो त गर्ने नै मेयर हो, अनि म त्यहाँ उफ्रेर के हुन्छ।
हो हो,
तर होइन, अध्यक्षज्यू जस्तो मान्छेले चाहिँ त्यस्तो गर्नु हुँदैन क्या। उहाँ पनि एउटा अब पूर्व अध्यक्षको त काम भएन, अहिलेको नयाँ अध्यक्षको त ऊ पनि त्यहाँको मेयर जतिको पावरफुल हो त, तर त्यसरी त्यस्तो लाँदा त कहाँ के काम रह्यो।
पूर्व अध्यक्षज्यू पनि हुनुहुन्थ्यो।
भोलि त्यो जनता त भोलि जनताले भोलि फेरि उहाँ त्यही जनता चाहिन्छ, त्यो जनता त सोझो मान्छे, अलि बाटो मान्छे त गएन होला, सोझो मात्रै गयो, अनि काम देखेर त जनताले त उहाँलाई कुट्छ नि फेरि।
तर दाइ अब यस्तो हुँदाहुँदै त्यहाँबाट पानी ल्याउँदाखेरि त्यो हामीले ल्याएको खाने पानीको पाइप सुरक्षित होला?
अब यस्तो नि सुरक्षित सुरक्षित भन्ने कुरो त हामी अहिले हामी नै असुरक्षित छौँ, त्यो भन्नु मिल्दैन, त्यो सुरक्षितै भन्नुपर्छ। अब अबुझ भइदियो भने त के गर्नुभयो, संसार के छ र?
र भनेपछि दाइ यो अभियानमा हजुर निरन्तर यो अभियानमा हुनुहुन्छ होइन?
शङ्का उपशङ्का कुरा गर्नु हुँदैन क्या हामीले। हजुर
दाइको चाहिँ गीत चाहिँ गजब बजाउनुहुन्छ दाइले एउटा।
होइन, यस्तो क्या, म चाहिँ के छ, म गीत प्रेमी हो। मान्छेलाई कहाँबाट के जागर के भन्छ त्यो आनन्द आउँछ, मान्छेलाई कसरी जाँगर चलाउनुपर्छ भन्ने कुरो हो क्या।
आनन्द आउँछ,
कसैलाई गीतबाट जाँगर, कसैले भाषण गरेर चलाउने, कसैले नाचेर गराउने, कसैले के गरेर भने त्यो गीत पनि एउटा, यो गीत पनि एउटालाई उत्साह हो क्या, ऊर्जा हो,
ऊर्जा हो।
त्यो भएर सक्रिय हुनुहुन्छ दाजु।
सक्रिय।
र अन्तिममा सम्पूर्ण हेरिरहने कुन्दन दाईलाई चिन्ने दर्शकहरूलाई के भन्नुहुन्छ दाजु?
मैले म त के भन्छु र, हाम्रो धरान राम्रो बनाउनुपर्छ, राम्रो छ धरान, राम्रो बन्दैछ, तपाईँले सहयोग गरिराख्नुपर्छ।
हजुर हजुर
हाम्रो अब सुम्निमा पारवाङ बन्दैछ, यो सुम्निमा पारवाङ भनेको एकजनाको मात्रै होइन, सबैको हो। पर्यटन क्षेत्र पऱ्यो, अब जस्तो यहाँ पर्यटन क्षेत्र पऱ्यो, के छ धरान राम्रो छ। अब धरान पहिलाको जस्तो छैन, पहिला चाहिँ बाउ बिनाको परिवार जस्तो थियो, अहिलेसम्म चाहिँ बाउ जन्मिएको छ, अब केही गर्दैछ
भन्नुहुन्छ।
होइन।
हजुर हस् हस् धन्यवाद दाइ।
के छ अरू यति हो। ल नमस्कार।
अब हाँस।
उमा बहिनी प्लस हाम्रो यहाँको चाहिँ संयोजक हरेक कुरोमा हुनुहुन्छ, मिना सिंह नाना हुनुहुन्छ, उहाँले वातावरण सायद मिलाइदिनुहुन्छ होला।
हजुर।
उहाँलाई पनि धेरै धेरै धन्यवाद यहीँबाट भन्न चाहेँ, सम्झिन चाहेँ उहाँहरूलाई।
र त्यसै गरी अब भोलि चाहिँ मेयर हर्क साम्पाङ राईज्यूलाई पनि भेट्नुहुँदैछ।
हजुर, अवश्य मेरो चाहना छ, कृपा रहेछ, उहाँको कृपा रहेछ भने अवश्य भेटेला भन्ने एकदमै आशा ठुलो बोकेर आएको छु।
पक्कै पनि अवश्य तपाईँहरूको भेट हुनेछ।
हजुर हजुर
र त्यसै गरी सुम्निमा पारवाङ प्रतिमा निर्माणको लागि सहयोग पनि लिएर आउनुभएको रहेछ होइन।
हजुर हजुर हजुर
तपाईँ विदेशबाट आउनुभएको?
हजुर।
विदेश कुन ठाउँबाट आउनुभएको छ?
म युएसको पेन्सिल्भेनिया स्टेट ह्यारिसबर्गबाट आएको।
ए, र विशेष गरी तपाईँ यही सहयोग दिनको लागि भनेर पनि र विशेष यो भिजिटको लागि पनि आउनुभएको होला होइन?
हजुर हो, हाम्रो आफ्नो फ्यामिली भेटघाट त थिँदै थियो, तर अझै मलाई उत्सुकता चाहिँ के थियो भने यहाँ आएर चाहिँ यहाँ केही सहयोगहरू उहाँ साथीभाइहरूले पठाउनु भएको, हाम्रो फ्यामिलीले पठाएका सहयोग लिएर चाहिँ आउनलाई चाहिँ अझै मोर एक्साइटेड थिएँ म चाहिँ।
ओ
सो आज आउन पाइयो, हजुरसँग भेट हुन पाइयो, एकदम खुसी लागिरहेको छ आज।
पक्कै पनि, र हामीले पनि भेट्ने मौका पाइयो। जस अब हामीले यसरी चाहिँ अब न्युजहरू होइन हामी कभर गरिरहेका हुन्छौँ, धरानमा जति विकासहरू भइरहेको छ यो कुराहरू चाहिँ अब तपाईँहरूले हेरिदिनु हुँदो रहेछ, हामीलाई पनि खुसी लाग्यो आज प्रत्यक्ष भेट्न पाउँदाखेरि।
हजुर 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 हजुर
र त्यसै गरी अब मेयर हर्क साम्पाङ राईज्यूको त अब जति नै बयान गरे पनि बयान गरेर सकिँदैन, उहाँ यति राम्रो मान्छे हुनुहुन्छ।
सकिन्न। हजुर
मान्छे राम्रो भन्दा पनि उहाँको काम राम्रो हो, उहाँको होइन अभियान राम्रो छ।
काम हजुर हजुर।
र उहाँलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
उहाँलाई एउटै शब्दमा भन्नुपर्दाखेरि उहाँ देशको सपुत त हुँदै हो, तर चाहिँ उहाँ मात्रै वान म्यान आर्मी जस्तो पनि लाग्छ मलाई, किनकि हरेक कुरा आफै निर्णय गरेर अन the spot उहाँले रिजल्ट पनि दिनुहुन्छ र एक्सन ओरिएन्टेड हुनुहुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि उहाँ जस्तो नेता आजसम्म मैले सुनेको देखेको पनि थिइनँ। सुनेको भनेको त अरू अरू विदेशका नेताहरू थुप्रै नामहरू त आउला, तर आफ्नो जीवनले भोगे देखाइ चाहिँ उहाँ मात्रै हो। र उहाँ जस्तो नेता अन्य पनि हुनु त हुनुहुन्छ, बालेन अर्को गोपी हमाल हुनुहुन्छ धनगढीका, तर उहाँहरूभन्दा पनि अझै हर्क साम्पाङ चाहिँ मेरो एकदमै लोकप्रिय उहाँ आइडलै हुनुहुन्छ, यो श्रमको पिता पनि हुनुहुन्छ र उहाँको हरेक कुरा चाहिँ म उहाँलाई चाहिँ एकदमै निहालिरहेको हुन्छ। हरेक हजुरहरूले इन्टरभ्यू लिएको अनि भिडियोहरू हेर्दाखेरि उहाँलाई चाहिँ म आफ्नो अन्तर्हृदयबाटै एकदमै उहाँलाई चाहिँ यो श्रमको लागि चाहिँ पिताको रूपमा चाहिँ उहाँलाई नमन गर्न चाहन्छु र उहाँको चाहिँ म ठुलो प्रशंसक अनि उहाँको सपोर्टर पनि भन्दा पनि फरक नपर्ला होइन। उहाँलाई हामी मनबाट अब दिन त गर्न त केही नसके तापनि मनबाट चाहिँ उहाँको अभियानलाई एकदमै र सम्पूर्ण सिङ्गो हाम्रो धरानका धरानी जति पनि आफ्नो आफन्तहरू जनताहरू हुनुहुन्छ, हजुरहरू पनि हुनुहुन्छ, हजुरहरूलाई पनि एकदमै हामी ठुलो सम्मानको साथमा हजुर सबैजनालाई म चाहिँ नमन गर्न चाहन्छु।
एकदमै धन्यवाद।
हजुर
र त्यसै गरी अब तपाईँ त एकदमै मेयर हर्क साम्पाङको ठुलो फ्यानै हुनुहुँदो रहेछ होइन, र एकदमै धेरै मन पराइराख्नु भएको छ र उहाँलाई नमन पराउने कमी नै होला सायद होइन।
एकदम हजुर, डाइहार्ड फ्यान भन्दा पनि हुन्छ। हजुर हजुर एकदमै विदेशतिर त कमाइने छ।
र त्यसै गरी अब उहाँ मान्छे नै यति राम्रो, उहाँको अभियान राम्रो, र कतिले चाहिँ उहाँलाई अब मन पराउनु हुन्न यहाँ होइन, धरानमै पनि होइन उहाँ धेरै बोल्छन् होइन, एउटा मेयर जस्तो मान्छे भएर अलिकति बोल्ने होइन, साधारण व्यक्ति जस्तो स्ट्याटसहरू लेख्ने दिने होइन, धेरै भन्ने पनि आउँछ नि अलिकति आलोचना, यसमा चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। मलाई चाहिँ के लाग्छ भने काम गर्ने मान्छे बोल्नु त पर्यो। उहाँ आफूले पनि कुनै अन्तर्वार्तामा भन्नुभएको छ, एक कुरो काम मात्रै गर्ने त गधा हो नि, तर मान्छेले त काम गरेर बोल्ने मान्छे चाहिँ मान्छे हुन्छ भने जस्तै म चाहिँ उहाँको यस भनाइमा 100% समर्थन गर्छु। किनभने बोल्नेको चाहिँ पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने उखान छ हाम्रो।
हो पक्कै हो।
र म चाहिँ उहाँले बोल्नु पनि हुन्छ, काम पनि गर्नुहुन्छ। उहाँलाई यदि बोलेको मन पर्दैन भने उहाँले नसुनिदिनुहोस् होइन, काम त गरिराख्नुपर्छ राम्रो, तर त्यसो भन्नुहुनेहरूलाई आफ्नो आफ्नो सोचाइ पनि होला। तर म चाहिँ उहाँको हरेक कुरोमा सहमति छु। बोल्नुहुन्छ, काम गर्नुहुन्छ, चाहेको त्यही हो। अब कामै मात्रै गरिराख्ने नबोल्ने भने त यसो प्रचार प्रसार पनि हुँदैन।
हो
हजुरहरूको यो मिडियाले खिचिराख्नु भएको छ, म बोलिनँ भने मेरो भावना हजुरहरूले बुझ्नुहुन्न, हजुरले मलाई प्रश्न गर्नु भने मैले हजुरहरूलाई केही पनि खुलाउनु सक्दिनँ।
हो
तसर्थ काम गर्दै बोल्नु त राम्रो कुरो हो जस्तो लाग्छ। अन्य नेताहरूले त गफ मात्रै दिएको छ नि त, त्यो त उहाँहरूले भनेको छैन होला त्यसरी त्यो भन्नेहरूले, किनकि यहाँनिर नेपाललाई चाहिँ नि स्विजरल्यान्ड बनाउने, के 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 बनाउने भनेर, सिङ्गापुर बनाउने भनेर उहाँहरूको अन्तर्वार्ताहरू अगाडि हामीले सुनेकै हो, तर खै त बनाउनु भएन नि।
हो पक्कै।
तर उहाँले हर्क साम्पाङले त त्यसो भन्नु भएन, म धरानलाई धरान बनाउँछु भन्नुभएको छ, नेपाललाई नेपाल बनाउनुपर्छ भनिराख्नु भएको छ। यो त सही कुरो हो नि,
भनेपछि उहाँले चाहिँ जे बोल्नुहुन्छ त्यो पुरा गर्नै हुन्छ र अहिलेसम्म गरेको छ, हामी प्रत्यक्ष देखिरहेको छौँ।
पुरा गरिराख्नु भएको छ। हो हो हजुर, अन the spot result.
र विशेष गरी तपाईँ आफै आउनुभएको छैन, उहाँ यति टाढादेखिको उहाँको अभियानबाट निर्माण भएको यो पार्कहरू हेर्नको लागि भनेपछि बोल्नुपर्छ,
हजुर हजुर हो हो हजुर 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 हजुर, बोल्नुपर्छ र काम पनि गर्नुपर्छ, बोलेर मात्रै चाहिँ भएन।
काम पनि गर्नुपर्छ, बोलेर मात्रै भएन। जस्तै पहिलाको नेताज्यूहरूले चाहिँ बोल्नु मात्रै भयो, भाषण मात्रै गर्नुभयो, तर नै बोलीमै सीमित गर्नु भएन।
हजुर, काम मात्रै गरेर पनि त भएन। हजुर, भाषण चाहिँ कति मिठो मिठो उहाँहरूको, हजुर बोलीमै। खै त हामीले अहिलेसम्म हाम्रो पहाडको बाटोहरू धुलामे नै छ, कुनै ठाउँमा बाटो पनि पुगेको छैन, पानी काकाकुल नै थियो। बल्ल मेरो साथ आउनु भए पछाडि यो अभियान हजुर सम्पूर्ण धरानी मिलेर श्रमदान गर्नुभयो। यहाँबाट सर्दो खर्दो निशाने यहाँबाट कति पाइपहरू जोडेर अहिले त पानीको धेरै सम्पूर्ण 100मा 100 नभए पनि मलाई लाग्छ 80% नै यहाँनिर त्यसको समाधान भएको होला। तर अब पूर्ण समाधान हुनलाई त अब कोसीको अभियान पनि होला, सायद प्रोजेक्टहरू होला, के होला होइन, त्यसपछि चाहिँ सबै 100मा 100 होला। तर अहिलेलाई त यति हो भने त राहत त पुगिरहेको छ नि। तर अब कतिले त विरोध गरिराख्नु भएको पनि सुनिन्छ, तर उहाँहरूलाई चाहिँ कृपया उहाँहरूले विरोध नगर्नु होला, बरु चाहिँ श्रमदानमा आउनु होला र उहाँलाई सहयोग गर्नु होला भन्न पनि चाहन्छु म।
पक्कै। र त्यसै गरी पानीकै कुरा गर्दाखेरि अब अहिले तपाईँले पनि भन्नुभयो सर्दो खर्दो नै छ नि यहाँ धरानैभरि सायद अब पाइपहरू बिछाइसकेको छ, पानी आइसकेको छ, अहिले धेरै पहिलाभन्दा चाहिँ राहत मिलेको छ भन्ने।
हजुर, बिचाइसकेका आइसकेका मिलेको छ
अब यो तपाईँ त धरानमा बस्नुहुन्न र पनि तपाईँले चाहिँ एउटा अनुभव जस्तो गर्नुभएको छ होइन?
अनुभव होइन यो। हामीले हरेक हजुर भिडियो मार्फत अनि साथीभाइहरू धरानमा हुन्छ नि त, छेउछाउमा सबैले उहाँहरूको अन्तर्वार्ता र इन्टरभ्यूबाट र प्रत्यक्ष उहाँहरूले अब पानी झरेकै झरेकै छैन, कमिला कुदेको छ कि पाइपमा पानी आएको छ भनेको त भिडियोले प्रमाण छ नि त।
हो, प्रमाण त छ।
त्यस्तै पनि हामी के अनुमान लाउँछौँ भने हामीलाई सम्पूर्ण अब भनौँ न धरानमा चाहिँ समाधान नभए पनि केही चाहिँ 60 to 80%सम्म चाहिँ समाधान भएकै हामीले चाहिँ महसुस गरेको छ। यो मेरो चाहिँ पर्सनल आकलन हो।
पक्कै। र त्यसै गरी अब कतिले चाहिँ के भन्ने गर्नुहुन्छ भनेदेखि धरानमा हो पाइप चाहिँ बिछाएको छ होइन, पानी आएको छ, तर नै फेसबुकमा मात्रै आएको छ र भिडियोमा मात्रै आएको छ, तर नै धारामा आएको छैन भन्ने पनि छ क्या।
हजुर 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 हजुर
तर तपाईँ त धरानमा त बस्नुहुन्न र पनि मैले यो क्वेसन त तपाईँलाई गर्नु मिल्थेन, र पनि तपाईँको बुझाइमा चाहिँ के जस्तो लाग्छ?
हजुर हजुर हजुर। उहाँहरूलाई चाहिँ अब मेरोबाट के अनुरोध गर्छु भने उहाँहरू आउनु होला, यसरी प्रत्यक्ष यहाँ आएर पाइपमा हेर्नु होला पानी छ कि छैन, ट्याङ्कीमा हेर्नु होला, अनि त्यो पानी कता गएको छ त गएर उहाँहरूलाई पहिला हेरेर मात्रै त्यसरी चाहिँ उहाँहरूले स्ट्याटसहरू अर्थात् उहाँहरूले कमेन्ट्स गर्नु होला भन्न पनि चाहन्छु। किनकि उहाँ सरहरूले हजुरहरूले प्रत्यक्ष देखाएको भिडियो त झुट होइन नि, हजुरहरूले त्यो हुँदै नभएको पानी त देखाउनु भएको छैन, त्यसले पनि हामीले अनुमान त लाउन सकिन्छ नि। तर विरोध गर्नेलाई एउटा बहाना त चाहिन्छ, त्यो उहाँहरूको आफ्नो कुनै एउटा बहाना नपाएर एउटा भन्ने कुरा जस्तो मात्रै लाग्छ है मलाई चाहिँ। तर अब यथार्थ कुरो त हजुरहरूलाई नै थाहा छ, जनतालाई जसले पनि सोद्धाखेरि धेरै राहत भएकै भन्ने कुरो हरेक भिडियोहरू नै सबुत प्रमाण छ नि त। त्यसो भएकोले गर्दाखेरि हामीले पनि अनुमान लाएर मैले त्यसो भन्न चाहेँ।
पक्कै पनि।
हजुर
र त्यसै गरी अब कोकाबाट पानी ल्याइएको छ धरानमा, र पानी जे होस् धेरै हामीलाई होइन अहिले चाहिँ धरान नै जनतालाई चाहिँ धेरै राहत मिलेको छ र यो सर्दो खर्दोकोबाट पनि।
हजुर हजुर अवश्य पनि। हजुर
र त्यसै गरी कोकाको अब पाइप जलियो, त्यो तपाईँले देखि नै रहनु भएको छ।
हजुर हजुर हो
तपाईँहरू त एकदमै धरानको धेरैभन्दा धेरै चाहिँ अब तपाईँहरू होइन धरान बाहिर हुनुहुन्छ, तर धेरै धरानको विकासहरू हुँदै गरेको चाहिँ तपाईँहरू हेर्ने गर्नुहुन्छ,
हजुर हेर्छौँ हामी, हरेक भिडियो छुट्याउँदैनौँ। हजुर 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 हजुर
एकदमै कुनै छुटाउनुहुन्न तपाईँहरूले। र त्यो चाहिँ तपाईँलाई कस्तो लाग्यो त्यो देख्दाखेरि चाहिँ अलिकति हुन्छ नि त्यो अलिकति अब त्यो सम्झिँदा पनि अलिकति नमजै लाग्छ होइन, एकदम हरेक कति दुःख गरेर अब हजुरहरू जस्तैले देश विदेशबाट चाहिँ आर्थिक सहयोग गरेर लिएको पानी पाइप।
नमजा हजुर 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 त्यो हजुर पाइप काट्दा र जल्दा भन्नुपर्दाखेरि त्यो पाइप नभएर हामी आफैलाई जलाएको जस्तो लाग्यो। किनकि फेरि थोरै भए पनि हाम्रो पनि त्यहाँ कोकामा मैले पनि होइन केही सहयोग पठाइएको थियो, अनि हजुरहरूले काम गरिराख्नु भएको थियो। त्यति बेला आफू पनि त्यहाँ छु जस्तै आफूलाई फिल गर्थ्यौँ हामीहरू होइन, हामी आफै त्यहाँ भएको जस्तो फिल गर्थ्यौँ। त्यस्तो एउटा चाहिँ नि यत्रो हजारौँ जनताले चाहिँ त्यहाँनिर श्रमदान गरेर लिएको पानी पाइप काट्दा र जल्दाखेरि चाहिँ त्यो हामीलाई जलाएको जस्तो लाग्यो। र उहाँहरूलाई चाहिँ एक शब्दमा भन्नुपर्दाखेरि त्यो उहाँहरूले नर्क जाने काम गर्नुभयो यदि उहाँहरूले गर्नुभएको हो भने। तर होइन, त्यो नेचुरल डिजास्टर पनि हुनसक्छ कहिलेकाहीँ होइन, त्यो अब हो भने चाहिँ के जानु भगवानै जाने। तर यदि उहाँहरूले त्यो एउटा कुनै षड्यन्त्र गरेर कारणवश यदि त्यो घटना घटाइएको हो भने चाहिँ प्लिज त्यस्तो नगर्नु होला। तपाईँहरूले चाहिँ त्यो उँभो जाने होइन उँधो जाने भन्नुहुन्छ नि पुर्खाहरूले, त्यस्तै नै उहाँले चाहिँ एउटा नर्क जाने काम गर्नुभयो। किनकि हामीले त त्यहाँ सबै सम्पूर्ण त्यो सहयोगदाताहरूले त एउटा पुण्यको काम गरेको हो नि त, प्लस आफूले आफ्नो लागि पनि गरेको। त्यो उहाँ गर्नेहरूलाई चाहिँ मेरो एकै शब्द हो, तपाईँहरूले उँधो नर्क जाने काम नगर्नु होला, एउटा मानव सभ्य मानव हुन सिक्नु होला, त्यसो नगरिदिनुहोस्। फेरि पनि उहाँ सम्पूर्णलाई म चाहिँ रिक्वेस्ट, मेरो हम्बल रिक्वेस्ट गर्न चाहन्छु।
पक्कै। र त्यसै गरी हामी तपाईँसँग थोरै फेरि जोडिन चाहन्छौँ। तपाईँ अब जाने टाइम पनि भइसकेको छ घरतिर होइन, र अब फेरि कोकाबाटै भाग 2 भनेर चाहिँ होइन ल्याइँदैछ पाइप फेरि।
हजुर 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 त्यो पनि सुरुवात।
अब सुन्नुभएको तपाईँले हेरि नै रहनु भएको छ, तपाईँहरूले धरानकोले भन्दा पनि विदेशकोले धेरै हेर्ने गर्नुहुन्छ होइन, विदेशमा बस्ने दाजुभाइहरूले चाहिँ धेरै हेर्ने गर्नुहुन्छ कि धरानमा अब हुँदै गरेको विकास, नेपालमा।
हजुर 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 हेरिन्छ अवश्य नै। हजुर
हुँदै गरेको विकासहरू हरेक गतिविधिहरू चाहिँ हेर्ने गर्नुहुन्छ र यो पनि तपाईँलाई पक्कै पनि थाहा छ।
हजुर
अब के होला त, अब त्यो पहिलाको पनि अब त्यसरी पाइपहरू जलेको छैन, अब फेरि अब भाग 2 होइन, पार्ट 2 भनेर ल्याइँदैछ।
हजुर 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 ल्याइँदैछ।
अब भोलिको दिनमा त्यो पनि त्यस्तै होला। त्यसलाई चाहिँ कसरी चाहिँ अब अहिले नै होइन सचेत भएर ल्याउनुको लागि चाहिँ के गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर।
तपाईँको सल्लाह सुझाव कस्तो छ अलिकति?
हुन त अब फिल्डमा म आफै पनि गएको छुइनँ, त्यहाँ विज्ञहरूसँग सल्लाह गरेर के कसो गर्दाखेरि चाहिँ अलिकति सेफ हुन्छ हामीले त्यो पाइप विस्तार गर्दाखेरि भन्ने कुरोमा थोरै विज्ञहरूसँग सरसल्लाह लिनुपर्छ नै होला।
हो।
तर जति नै जे गरे पनि विरोध गरेर त्यसरी जलाउनेले त जति नै जे गरे पनि होइन गरि नै हाल्छ। तर अब चाहिँ त्यसो नगर्नु होला पनि भन्न चाहन्छु र सबै मिलेर हाम्रो विभिन्न विज्ञहरूसँग सरसल्लाह गरेर सबैले सहयोग गरेर त्यसलाई लिएर कसो गर्दा चाहिँ त्यसलाई अलिक संरक्षण हुन्छ होइन, र फायर लेन बनाएर होला या त जमिनमा होइन हामीले एउटा चाहिँ नि अन्डरग्राउन्ड गर्ने सिस्टम पनि होला, त्यसो गर्न पाए हुन्थ्यो। तर त्यो सम्भव पनि छैन, किनकि 42 किलोमिटर भनेको not a jokes होइन, धेरै टाढो छ। त्यसो भएको हुनाले गर्दाखेरि त्यो चाहिँ विज्ञसँग हामीले सरसल्लाह गरेर काम गर्दा राम्रो हुन्छ होला भन्ने मलाई लाग्यो।
पक्कै आउने दिनमा चाहिँ त्यस्तो फेरि होइन घटना नघटोस् होइन, त्यसरी चाहिँ अब होइन क्षति नहोस् भन्नुको लागि चाहिँ तपाईँको यो सल्लाह सुझाव।
हजुर, आउने दिनमा हजुर नघटोस्, हजुर हजुर नहोस् भन्नको लागि। हजुर हजुर
र त्यसै गरी एकदम पनि तपाईँसँग हामी थोरै जोडिन चाहन्छौँ कि यता हाम्रो भाइ हुनुहुन्छ, दिपेश याम्फू हाम्रो पत्रकार हुनुहुन्छ।
उहाँ दिपेश सर हुनुहुन्छ, हजुर यहाँ हुनुहुन्छ। हजुरसँग पनि मैले एकदम परिचय अहिले गर्न चाहेँ, तर हजुरको भिडियोबाट म परिचित छु।
हजुर हजुर हजुर।
हजुरको
जस्तो तपाईँले युएसबाट धरानलाई हेर्नुहुन्थ्यो नि, यो अभियानलाई हेर्नुहुन्थ्यो, जसरी हामीले मोबाइलमा देखाउँथ्यौँ, ठ्याक्कै तपाईँको यो नाङ्गो आँखाले यहाँ आएर हेर्दै गर्दाखेरि त्यो भिडियोमा बढी जस्तो लाग्यो अथवा यहाँ चाहिँ अलि बढी जस्तो लाग्यो, कस्तो लाग्यो?
हजुर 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 हजुर
अलिकति यो पनि अनुभव सेयर गरिदिनुहोस् न। हुन त सबै ठाउँ घुम्नु भएको छैन होइन?
हजुर।
हजुर
जति म घुमेँ त्यति नै पनि काफी छ एउटा इक्जाम्पल दिनलाई। भिडियोमा त कति पनि देखिँदैन, त्यो पनि एउटा भिडियोमा कस्तो भिडियोको क्वालिटी अनुसार राम्रो ठाउँलाई पनि नराम्रो, राम्रो ठाउँलाई नराम्रो देखिन सकिन्छ नि त। तर यहाँ आएर आफूले नै स्वयं आएर आफूले हेर्दाखेरि चाहिँ त्यो भिडियोभन्दा चाहिँ मैले चौगुना राम्रो देखेँ, किनभने नेचुरल कुरो यो यता जतातिर हेर्दा पनि हरियाली छ, एउटा खोलाको बगरलाई पार्क बनाइएको छ, अनि यहाँ यति राम्रो खालको एउटा यस्तो खालको एउटा अनुभूति भइरहेछ मलाई, शान्ति अनि शीतलता अनि एउटा छुट्टै अर्कै जोनमा पुगेको जस्तो फिल भइरहेछ र धेरै फरक छ।
हजुर हजुर।
भिडियोमा त हामीले कम्ती हेर्ने हो, हजुरहरूले जता स्क्रिन घुमाउनुहुन्छ त्यति मात्रै देख्छौँ, तर यहाँ आएर निलो आकाश अनि धरती लगायतका वरिपरि यो सराउन्डिङ हामीले जति पनि आँखाले भ्याउने जति हेर्दाखेरि अति नै ब्युटिफुल र एउटा स्वर्गकै मैले चाहिँ अनुभूति गरेको छु। यदि स्वर्ग कतै छ भने यस्तै आनन्दमय होला जस्तो मलाई चाहिँ फिल भयो।
यहीँ छ स्वर्ग।
हजुर, त्यस्तो फिल भयो।
हस्।
भनेपछि एकदम तपाईँले भिडियोमा भन्दा पनि प्रत्यक्ष हेर्दा चाहिँ अझै राम्रो देख्नुभयो।
हजुर हजुर हजुर, एकदमै आकाश पतालको फरक छ। भिडियोमा त हामीले के के नै हेरिरहेको हुन्छौँ नि, तर यहाँ आएर जुन रियल आँखाले आफ्नो नाङ्गो आँखाले हेर्दाखेरि चाहिँ हरेक कुराहरूलाई मैले महसुस गर्न पाउँछु, त्यो फिल गरिरहेको छु मैले एकदमै। यहाँको जति वरिपरि यहाँ जति पनि पर्यटनहरू आए, यहाँ बाह्य पर्यटन भन्दा पनि यहाँको आन्तरिक हुनुहुन्छ होला, उहाँहरू आन्तरिक पर्यटनहरू आएर उहाँहरूलाई सबैले निहालिरहेको छु। एकदम आनन्द अनि खुसी, आफ्नै फ्यामिली, ठुलो फ्यामिलीमा आएको जस्तो फिल हुँदो रहेछ। हामी विदेशमा बस्दा त अलिकति त्यस्तो वातावरण हुँदैन नि त, अनि यहाँ आउँदाखेरि त यता हेऱ्यो यो पनि हाम्रो आफ्नो होइन, देशै आफ्नो, माटो आफ्नो, ढुङ्गा आफ्नो, सबैले चिनेको जस्तो फिल हुने।
आफ्नैपन।
हजुरहरूसँग पहिलोचोटि भेट हुँदा पनि उहाँ सरको त धेरै कथा छ, पछि भनौँला अफ क्यामेरामा होइन। हजुरको पनि इन्टरभ्यूहरू हेर्छौँ, सुरुवात सुरुवात चरणमा हजुरहरू धेरै हँसाउनुहुन्थ्यो, कसै कसो गर्नुहुन्थ्यो, सबै हेर्दाखेरि अहिले कैयौँ दिनदेखि हामी फ्यामिलर भएको जस्तो नि, मलाई तपाईँहरूसँग कति पनि बिरानोपना केही पनि लागेको छैन।
हो है, पक्कै
हजुरसँग यसरी भेट्दा हिजो पनि बोलेको जस्तो, धेरै पहिले बोलेको जस्तो फिल भइरहेको छ।
हो। भनेपछि एकदम हामी पहिल्यै भेटेको जस्तो होइन महसुस।
हजुर हजुर हजुर, त्यस्तो फिल हुँदो रहेछ।
र त्यसै गरी तपाईँ अब जाँदा जाँदै अन्तिममा तपाईँको नाम र सम्पूर्णलाई के भन्नु चाहनुहुन्छ र एकैचोटि मैले मुष्ट भन्न चाहेँ किनभने तपाईँ हतार हुनुहुन्छ, र मेरो हर्क साम्पाङ राईज्यूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, फर्स्ट अफ अल त हजुरहरूलाई नै धन्यवाद, किनकि हजुरहरूको यो मिडिया मार्फत आज मैले पनि यहाँ आएर म जस्तो मान्छेले दुई शब्द राख्न पाएँ, भन्दा पनि चारै शब्द भइसक्यो होला। र मेरो शुभ नाम चाहिँ भक्त चामलिङ राई हो र अहिले चाहिँ म फिलहाल मेरो बसोबासो चाहिँ युएसको पेन्सिल्भेनिया स्टेटको ह्यारिसबर्गमा बसोबास गर्छु र मेरो परिवारसँग म वहीँ छु, सेटल भएको छु। भने अहिले मेयर साहबको बारेमा त के भनौँ, उहाँको त अब उहाँ चाहिँ ग्रेट हो, यति भन्न चाहन्छु। उहाँ जस्तो धेरै चाहिन्छ सायद देशमा र उहाँको हरेक कुरोहरू ग्रेट छ र उहाँलाई चाहिँ म अन्तर्हृदयबाट नमन गर्न चाहन्छु। मेयर साहबलाई एकदम। अनि जय धरान, जय हर्क साम्पाङ अभियान पनि भन्न चाहन्छु। धन्यवाद।